नमस्कार, म प्रदीप। यो समय हो न्युज 7 को सुरुवात। संविधान निर्माण विरोधी बढारिने प्रधानमन्त्री कोइरालाको उद्घोष सम्बन्धी प्रसंग। प्रधानमन्त्री सुशील कोइरालाले निर्धारित समयमा लोकतान्त्रिक संविधान जारी हुने बताउनु भएको छ। उहाँले संविधान बनाउन नदिन चलखेलमा लागेका केही शक्तिलाई जनताले पाखा लगाउने अनुमान समेत गर्नुभयो।
विश्व नारी नेपाली साहित्य सम्मेलनको शुक्रबार काठमाडौँमा उद्घाटन गर्दै प्रधानमन्त्री कोइरालाले संविधान जारी गर्न अवरोध सृजना गर्नेहरू आफै समाप्त भएर जाने भएकाले मुलुकमा अमन चयन विकास हुनेमा विश्वस्त हुन सबैलाई आग्रह समेत गर्नुभयो। उहाँले मुलुकमा विकासको शुरूआत भइसकेको उल्लेख गर्दै शान्ति, स्थायित्व र विकासको अभावमा तडपिएको मुलुक संविधान जारी भएपछि समृद्धितर्फ लाग्ने दावी गर्नुभयो।
अहिले मुलुक यति यति छिनछिन कमजोर भएको छ, सारा चिन्तित छ। तपाईँहरू झन् साहित्यकार कति चिन्ता, तपाईँहरूलाई कति चिन्ता होला। त्यस कारणले जहाँ चिन्ता हुन्छ, चिन्ता भनेको बढ्नको निम्ति हो। चिन्ता नहुनु राम्रो होइन, चिन्ता हुनु राम्रो हो। त्यसैले हामीहरू अघि बढ्छौँ, हामी सफल हुन्छौँ। त्यस कारणले संविधान र लोकतान्त्रिक संविधान आउँछ।
प्रधानमन्त्री कोइरालाले जलसम्पदाको धनी मुलुक भए पनि ऊर्जामा प्रगति हुन नसकेकाले विदेशी लगानी भित्र्याउन सरकार लागि परेको बताउनुभयो। उहाँले प्राकृतिक स्रोतको उपयोग गरे 10 वर्षमा मुलुकको विकासमा कायापलट हुने दावी गर्नुभयो। प्रधानमन्त्री कोइरालाले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी शपथ ग्रहणको सिलसिलामा सार्क राष्ट्रका प्रमुखले समेत आफूसँगको भेटमा नेपालको शान्ति र स्थायित्वमा चिन्ता व्यक्त गरेको जानकारी दिनुभयो।
8-10 वर्षमा मुलुकको कायापलट हुन्छ, त्यो हेर्नु होला। त्यस कारणले हामी खालि एउटै कुरा गरौँ कि यस बिचमा कहीँ शान्ति नखल्नु, कहीँ द्वन्द्वको नहोस्। किनभने मुलुक अब द्वन्द्वमा जानु भनेको मुलुकको अस्तित्व नै रहन्छ कि रहन्न भन्ने प्रश्न खडा गर्नु। त्यस कारणले हामी जहाँ जहाँ छौँ त्यहाँ यो साहित्यद्वारा, आफ्नो लेखनद्वारा शान्तिको महत्व के हो।
कार्यक्रममा साहित्यकार डाक्टर वानीरा गिरी नेपाली साहित्यका विश्व नारी रत्न पुरस्कारबाट सम्मानित गरिएको थियो। साहित्यमा विशिष्ट योगदान पुर्याए बापत गिरीलाई विश्व नारी रत्न पुरस्कारबाट सम्मानित गरिएको हो। नेपाली साहित्यमा पहिलो पटक विद्यावारिणी गर्ने गिरीले नेपाली साहित्यका कथा, कविता, समालोचना, निबन्ध लगायतका विधामा महत्वपूर्ण योगदान दिँदै आउनु भएको छ। उहाँलाई त्रिमूर्ति निकेतनले अन्तर्राष्ट्रिय स्तरको सम्मान गरेको हो। गिरीलाई प्रधानमन्त्री सुशील कोइरालाले सम्मान अर्पण गर्नुभयो। सम्मानित गिरीलाई रथारोहण समेत गरिएको थियो। कार्यक्रममा प्रधानमन्त्री कोइरालाले सम्मानित गिरीलाई बधाई दिँदै सबै नागरिकको सम्मानित जीवनयापनका लागि संविधान बनाउन लागि बताउनुभयो। उहाँले साहित्य, कला र दर्शनले प्रजातन्त्रलाई बलियो बनाउने विश्वास समेत व्यक्त गर्नुभयो। सम्मान प्राप्त गरेपछि साहित्यकार डाक्टर गिरीले आफूले ईश्वरीय अनुभूति हासिल गरेको र यो अविस्मरणीय भएको बताउनुभयो। पुरस्कारको राशि नेपाली साहित्यमा अहिलेसम्मकै धेरै 5 लाख रूपियाँ छ।
निर्वाचन आयोगले काठमाडौँ प्रहरी प्रमुख एसएसपी रमेश खरेलको सरुवाका लागि सहमति नदिने निर्णय गरेको छ। गृह मन्त्रालयले खरेलको काज सरुवाका लागि सहमति माग्दै निर्वाचन आयोगमा पत्र पठाएको थियो। निर्वाचन आयोगको शुक्रबार बसेको बैठकले खरेलको काज सरुवाका लागि सहमति नदिने निर्णय गरेको हो। खरेलले केही दिन अघि राजधानीमा आयोजित एक कार्यक्रममा एआईजी बढुवाका लागि डीआईजीहरू रकम बोकेर शक्ति केन्द्र धाइरहेको भन्दै भ्रष्टलाई बढुवा नगर्न आग्रह गरेका थिए। लगत्तै संगठनको मर्यादा विपरीत अभिव्यक्ति दिएको भन्दै प्रहरी प्रधान कार्यालयले छानबिन समिति बनाएको थियो। साथै खरेललाई प्रहरी मुख्यालय सरुवा गरेर सीआईबीका निमित्त प्रमुख एसएसपी उत्तम कुमार कार्कीलाई काठमाडौँ प्रहरी प्रमुख बनाउने तयारी गरिएको थियो। हामी निरन्तर न्युजमा छौं। सरकारका मुख्य सचिव लीलामणि पौडेलले नेपालस्थित राष्ट्रसंघीय नियोग युएनडीपी र त्यस अन्तर्गतका अन्य गैर सरकारी संघ संस्थाहरूले महिला हिंसाको वकालत गर्दै सरकारले केही गर्न नसकेको दोष लगाउने गरेको बताउनु भएको छ। महिला हिंसाका लागि भित्रिएको अनुदान यस्ता संघ संस्थाले आफ्नो हितमा प्रयोग गरिरहेको उहाँको आरोप छ।
UNDP, DFID जस्ता अन्तर्राष्ट्रिय गैर सरकारी संघ संस्थाले सरकारले महिला हिंसा विरूद्ध कुनै पनि उल्लेख्य कार्य गर्न नसकेको दोष लगाएको बताउनु भएको हो। यस्ता संघ संस्थाले महिलाका हक अधिकार सरकारलाई भन्दा आफूहरूलाई मात्र थाहा भएको भन्दै वकालत गर्दै आएको पनि मुख्य सचिव पौडेलको ठहर छ।
कतिपय अवस्थामा चाहिँ भन्न मेरो साथीहरूले डिफेन्सिभ भएर अब हामी चाहिँ पुलिसलाई आरोप लगाइरहन्छ भन्ने कुराहरू भन्नुभयो। अब त्यो आएर उजुरी झ्याप्पै समाएपछि समस्या आइहाल्छ, त्यसलाई कहाँ लगेर राख्ने भनेर। त्यसकारण तपाईँहरू चाहिँ प्रतिरक्षात्मक डिफेन्सिभ भएर त्यसलाई अभोइड गर्नुहुन्छ। साइकोलोजी झुट नबोल्नु न, समस्या छ तपाईँलाई, त्यो समस्याको कुरालाई अभोइड गर्यो भने सोल्युसन पाइँदैन। मुख्य समस्या आयो उजुरी गर्न, अब उजुरी लिएपछि इमिडिएटली त्यो महिलालाई काम गर्न तपाईँलाई तुरुन्तै समस्या हुन्छ इमिडिएटली। अनि कतिपय अवस्थामा पुलिस प्रहरी मेरो प्रहरी उजुरी लिने रहेछ भने त उसले झन्डा कापड लुक्ने रहेछ भने लैजाइसँग लागि भनेर पनि भनिदिन्छ।
मुख्य सचिव पौडेलले महिला हिंसा अन्त्यका निउमा फाइदा लुटिएको आरोप समेत लगाउनु भएको छ। घरै पछि महिलाका नाममा विभिन्न संस्था खोली लुट मचाएको पनि उहाँको आरोप छ।
पीडकबाट पीडितलाई क्षतिपूर्ति भराउने, 6 वर्ष राख्नु परेको भराउने, 6 महिना राख्नु पर्ने पनि भराउने बनाऊ राज्यले ट्रेजरीबाट। ट्रेजरीले कुन बेलासम्म दिन्छ भने भराउन नपाउँदासम्म स्टेट ग्याप जस्तो हुन्छ नि, त्यो चाहिँ जुन बेलासम्म एउटा पोजिसनबाट अर्को पोजिसनमा जानको लागि केही ट्रान्जिसनल टाइम लाग्छ, त्यो ट्रान्जिसनल म्यानेजमेन्ट चाहिँ स्टेटको ट्रेजरीबाट त्योभन्दा बढी चाहिँ गर्न हुँदैन। कानुनहरू निरन्तर लैजान जरुरी छ।
लैंगिक हिंसा अन्त्यका लागि पीड़ित महिलाले पाउनुपर्ने क्षतिपूर्ति पीड़कलाई नै भराउनु पर्ने मुख्य सचिव पौडेलको भनाइ छ। यस्तै पीड़ित महिलाले उजुरी दायर गरेपछि न्याय पाउने वातावरण बनाइदिन पनि उहाँले प्रहरीलाई आग्रह गर्नुभएको छ। यो वर्ष 4103, 2070 सालमा 1800 र 2069 सालमा 2250 घरेलु हिंसाका घटना दर्ता भएका छन्।
हामी निरन्तर न्युजमा छौं। अब स्पोर्ट्स न्युज।